हुनुहुन्छ? हामी एकदमै खुसी हुनुपर्छ। आज चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेको दिन अनि साथसाथै उहाँको जन्म उत्सव मनाउनका निम्ति तपाईँ हामी यहाँ भेला भएको छौँ। र सम्पूर्ण ख्रीष्टको मण्डली साथसाथै मेरो प्यारा जति पनि मित्रजनहरू यस भवनमा हुनुहुन्छ सबैजनालाई न्यानो अभिवादन साथै ह्याप्पी क्रिसमस भन्न म चाहन्छु। Happy Christmas! हुन्छ, अब हामी छोटो परमेश्वरको वचनलाई हामी हेर्नेछौँ। कृपा गरिकन जति पनि हाम्रो नानीहरू छ, नानीहरूलाई यताउता हिँड्नकाबाट तपाईँले जोगाउनुहोस् अथवा थाम्नुहोस् भनी म अनुरोध गर्न चाहन्छु। हाम्रो धेरै प्रोग्रामहरू छ, वचनदेखि हाम्रो डान्स अनि गीत धेरै आइटमहरू छ। अनि यो वचनको समय म त्यति लिन चाहदिनँ र आउनुहोस् हामी छोटो प्रार्थना गरेर हामी अगाडि बढाउनेछौँ। अनि प्रार्थनाको मा तपाईँहरू सबैजना सहभागी हुनुहोस् भनी म अनुरोध गर्न चाहन्छु। स्वर्गमा विराजमान हुनुहुने अति दयालु परमेश्वर बुबा, तपाईँको एक मात्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा तपाईँले हाम्रो निम्ति दिनुभएको छ। अनि साथसाथै प्रभु आज उहाँको जन्म उत्सव मनाउनका निम्ति हामीलाई यस ठाउँमा यो भवनमा तपाईँले भेला गर्नुभएको छ। विशेष गरेर तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। अनि जति पनि हाम्रो मित्रजनहरू यस ठाउँमा हुनुहुन्छ, आज प्रभु येशू ख्रीष्टको जन्मको सुसन्देश बाँड्नका निम्ति म यस ठाउँमा खडा भएको छु। पवित्र आत्मा, तपाईँको वचनलाई सेयर गर्नका निम्ति, तपाईँको वचनलाई घोषणा गर्नका निम्ति प्रभु मलाई सहायता गर्नुहोस् प्रभु। अनि जति पनि मेरो मित्रजनहरू यस ठाउँमा हुनुहुन्छ, आज तपाईँको क्रियाशील वचनलाई, आज तपाईँको शक्तिशाली वचनलाई बुझ्नका निम्ति प्रभु उहाँलाई हृदयहरू तपाईँले दिनुहोस्, मनहरू तपाईँले दिनुहोस् भनी प्रार्थना गर्दछौँ प्रभु। अनि आजको वचनहरू सुनिकन प्रभु आज मेरो मित्रजनहरूको जीवनमा परिवर्तन आउन सकेको हुन् भनी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु। यो वचन अवधिभरि कुनै पनि हो हल्ला डिस्टर्बेन्सहरू आउन नसकेको होस् भनी प्रार्थना आशीर्वाद गर्दछौँ जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। र आज तपाईँहरूको माझमा म केही बुझाउन चाहन्छु। क्रिसमस भनेको के हो? आजको दिन चाहिँ प्रभु येशू ख्रीष्ट जन्म भएको दिनहरू। बाइबलमा प्रभु येशू ख्रीष्ट 25 डिसेम्बरमै जन्मिनु भएको छ भनेर लेखेको छैन, तैपनि यो चाहिँ सबै संसारको मानिसले, गण्यमान्य व्यक्तिहरूले, बुद्धिजीवीहरूले चाहिँ एउटा सबैलाई मान्नुपर्छ भन्ने यो डेट राखेर आज सबै संसारमा प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाइरहेको हामी पाउँदछौँ प्रियजनौ। र आज उहाँको जन्म उत्सव मनाउन हामी आएको छौँ र क्रिसमस भनेको के हो, क्रिसमसको गहिरो अर्थ चाहिँ के हो, त्यो बुझ्नु अति जरुरी छ। यदि क्रिसमसको अर्थ हामीले बुझ्न सक्दैनौँ भने, यदि क्रिसमसको गहिरो अर्थ चाहिँ हामीले बुझ्न गाह्रो भयो भने अथवा बुझ्दैनौँ भने हामी अर्थ न भर्थ एउटा गोविन्द गाई भन्ने जस्तै हुन्छ प्रियजनौ। र आज क्रिसमसको गहिरो अर्थ अथवा मिनिङ के हो भन्ने कुरालाई म परमेश्वरको वचनद्वारा, खण्डद्वारा तपाईँलाई बुझाउन चाहन्छु। अनि यहाँ यूहन्ना 3:13-16 पदलाई म यो विशेष गरेर आज टार्गेट गरेर यो वचनलाई उल्लेख गरेको छु। यस वचनलाई म पस्किन चाहन्छु। यूहन्ना 3:16 मा यसरी भनेको छ। तपाईँले पनि यो पर्दामा अथवा स्क्रिनमा पढ्न सक्नुहुन्छ, यो नेपाली शब्दमा छ। यहाँनिर भनेको छ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। अनि हामी अर्को बाइबलको खण्ड पहिलो यूहन्नाको 4:8 तपाईँ हामीले यहाँ पढ्यौँ भने यसरी लेखेको छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अनि जब उहाँले सबै थोक बनाउनु भयो, सुरु गर्नुभयो, उहाँको प्रेमद्वारा नै उहाँले सुरु गर्नुभएको छ। आमेन। त्यसै कारणले यहाँ यूहन्ना 3:16 पदमा लेखेको छ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। प्रियजन, संसार चाहिँ तपाईँ र म हो। अनि तपाईँ र मलाई चाहिँ हामीलाई बनाउनु हुने, हामीलाई सृष्टि गर्नुहुने, जीवन दिनुहुने परमेश्वरले चाहिँ अति नै प्रेम गर्नुहुन्छ। उहाँले एकदमै प्रेम गर्नुहुन्छ प्रियजन। चाहे संसारको मानिस कुनै जातिको होस्, जस्तै किन नहोस् किराँती जाति, किन नहोस् हिन्दू, किन नहोस् मुस्लिम, किन नहोस् बुद्धिस्ट, किन नहोस् क्रिस्चियन, परमेश्वरले चाहिँ क्रिस्चियनलाई मात्रै प्रेम गर्नुहुन्न, तर सबै वर्ग, सबै जाति, सबै भाषा भूषा लिनेहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। आमेन। अनि यो खण्डबाट हामी के बुझ्छौँ भने परमेश्वरले जो तपाईँ र मलाई प्रेम गर्नुभयो, यदि उहाँले हामीलाई प्रेम गर्नुभएको थिएन भने तपाईँ र मलाई बनाउने थिएन, यस संसारलाई बनाउने थिएन। अनि उहाँको एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउने थिएन। तर उहाँको प्रेमले गर्दा तपाईँ र मलाई एकमात्र पुत्र हामीलाई नाशबाट बचाउनका निम्ति पठाउनु भएको छ। आमेन। प्रभु येशू ख्रीष्टको अर्थ के हो भने येशू ख्रीष्ट भनेको चाहिँ जीवनदाता, मुक्ति दिने, पापबाट छुटकारा गर्ने, अनन्त जीवन दिने व्यक्ति हुनुहुन्छ अथवा उहाँ परमेश्वर हुनुहुन्छ। उहाँद्वारा मात्रै हामीले जीवन पाउँदछौँ, अनन्त जीवन पाउँछौँ, मुक्ति पाउँछौँ, पापबाट छुटकारा पाउँछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। तपाईँ र मलाई मुक्ति दिनका निम्ति प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो। प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरको एउटै मात्र पुत्र हुन्छ। उहाँले आफ्नो एउटै मात्र पुत्र पनि स्वर्गमा राख्नु भएन। एउटै मात्र पुत्र तपाईँ र मलाई बाँचोस्, नाश नहोस् भनेर उहाँले पठाउनु भयो। आमेन। अनि यहाँ भनेको छ, जसले प्रभु येशू ख्रीष्ट अथवा पुत्रलाई विश्वास गर्छ त्यसले चाहिँ के पाउँछ? अनन्त जीवन पाउँदछ। यहाँबाट हामी के पाउँदछ भने परमेश्वरको प्रेम नै हामी क्रिसमस भन्दछौँ प्रियजन हो। यदि उहाँले हामीलाई प्रेम गर्नुभएको थियो भने उहाँ प्रभु येशू ख्रीष्टको जन्म यस संसारमा हुने थिएन र उहाँले हामीलाई प्रेम गरेको कारणले गर्दा आफ्नो एकमात्र पुत्र उहाँले पठाउनु भयो। आमेन। र अब म तपाईँलाई के भन्न चाहन्छु भने प्रभु येशू ख्रीष्ट यस धरतीमा आउनुभयो र अनि प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के गर्नुभयो र किन गर्नुभयो भन्ने कुरा तपाईँलाई बुझाउन चाहन्छु। योभन्दा अगाडि म एउटा दृष्टान्त भन्न चाहन्छु। दुईजना श्रीमान श्रीमती हुन्छ अनि उनीहरूले क्रिसमसको समयमा श्रीमानले श्रीमतीलाई गिफ्ट दिने निर्णय गर्छ अनि श्रीमतीले पनि श्रीमानलाई गिफ्ट दिने निर्णय गरेको हुन्छ। तर उनीहरूको जीवन चाहिँ नाजुक अवस्था, गरिबी अवस्था भएको कारणले गर्दा उनीहरूले त्यो गिफ्ट पनि किन्ने उनीहरूको औकात हुँदैन, उनीहरूको हैसियत हुँदैन। अनि श्रीमानको पासमा धेरै वर्षदेखि रहेको एउटा सुनको घडी हुन्छ, त्यो घडीको चेन हुँदैन। अनि उसको श्रीमतीको चाहिँ लामो केश हुन्छ, एकदमै सुन्दर हुन्छ। अनि श्रीमानले सोध्छ, मेरो श्रीमतीको निम्ति, मेरो स्वास्नीको निम्ति म एउटा सुन्दर ह्यान्डब्याग बनाएर म उहाँलाई दिनेछु, ताकि त्यो सुन्दर ह्यान्डब्यागले मेरो श्रीमती कतिको राम्री हुने देखिन्छन् भनेर उनले सोचेको हुन्छ अनि प्लानिङ गर्छ। त्यसै गरेर श्रीमतीले पनि श्रीमानको निम्ति उपहार अथवा गिफ्ट दिने निर्णय गरेको हुन्छ। अनि जब क्रिसमसको समय आउँछ अनि उनीहरूले गिफ्ट किन्छ, श्रीमानले त्यो चेन बिनाको सुनको घडी बेचिकन आफ्नो श्रीमतीको लागि सुनको हेयरब्यान्ड किनेर ल्याएको हुन्छ। अनि श्रीमतीले पनि उसको लामो कपाल, एकदमै सुन्दर कपाललाई उसले काटिकन अनि बेचेर श्रीमानको त्यो घडीको निम्ति चेन ल्याएको हुन्छ। प्रियजन, बाइबल धर्मशास्त्र पहिलो कोरिन्थीको 11 को निम्ति हो, स्त्रीलाई सुन्दर देखाउनका लागि परमेश्वरले दिएको हुन्छ। अनि त्यो श्रीमतीले आफ्नो श्रीमानलाई गिफ्ट त्यही आफ्नो केशलाई कपाललाई काटेर बेचिकन सुनको चेन ल्याएको हुन्छ। अनि जब क्रिसमसको दिन आयो अनि दुईजनाले चाहिँ आफ्नो आफ्नो गिफ्ट साटासाट गर्छ। अनि साटेर यसो हेर्दा श्रीमानले श्रीमतीले किनेको घडीको चेन ल्याएको हुन्छ, तर उसको घडी चाहिँ हुँदैन। अनि श्रीमानले उसको श्रीमतीको निम्ति सुन्दर सुनको हेयरब्यान्ड किनेर ल्याएको हुन्छ, तर श्रीमतीको केसै हुँदैन। के त्यो गिफ्टहरू युज भयो? भयो प्रियजन? भएन। र यो दृष्टान्तबाट हामी के बुझ्छौँ भने, चाहे त्यो गिफ्ट ठिक होस् नहोस्, तर यहाँनिर हामी के बुझ्छौँ भने दुईजनाले आफ्नो प्रेमको निम्ति सेक्रिफाइस, बलिदान गरेको हामी यहाँ पाउँदछौँ प्रियजनौ। त्यसै गरेर प्रभु येशू ख्रीष्टले पनि तपाईँ र मेरो पापको निम्ति बाइबलमा हामी हेर्छौँ भने रोमी 3:23 सबै मानिसहरूले पाप गरेको हुन्छ। पापको कारणले गर्दा परमेश्वरको महिमासँग चुकेको हुन्छ, परमेश्वरको सम्बन्धसँग टुटेको हुन्छ। अनि रोमी 5:8 भनेको छ, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो। प्रभु येशू ख्रीष्ट संसारमा आइकन तपाईँ र मेरो पापलाई मेटाउनका निम्ति उहाँ कलवरी क्रुसमा बलिदान अथवा मर्नुभयो। अब तपाईँ र मैले जब प्रभु येशू ख्रीष्टलाई हामी ग्रहण गर्छौँ भने नि हाम्रो जुन पाप छ त्यो पापको मोल चाहिँ, पापको हिस्सा चाहिँ प्रभु येशू ख्रीष्टले त्यो कलवरी क्रुसमा टाँगिकन उहाँले तिर्नु भएको छ। आमेन। र प्रभु येशू ख्रीष्ट संसारमा किन आउनुभयो भने तपाईँ र मलाई जस्तो परमेश्वर पिताले प्रेम गर्नुहुन्थ्यो उहाँले पनि त्यस्तै प्रेम बलिदान गरेर मरिकन उहाँले छुटकारा दिनुभएको छ। आमेन। जस जसले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छ, जस जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दछ, जस जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु भनेर स्वीकार गर्छ, उसको जीवनमा नयाँ जीवन पाएको हुन्छ। आमेन। र अन्तमा म के भन्न चाहन्छु भने प्रियजनौ, तपाईँ हामी सबैजना आज प्रभु येशू ख्रीष्ट जन्मको दिनमा आएका छौँ। उहाँको जन्म उत्सव मनाउन हामी यहाँ भेला भएका छौँ। अनि प्रभु येशू ख्रीष्ट कहाँ जन्मिनुभयो, कस्तो ठाउँमा जन्मिनुभयो भनेर तपाईँलाई कसैले बाटोमा सोध्नुभयो भने तपाईँले के उत्तर दिनुहुन्छ? है, तपाईँलाई शर्ममा म पार्न चाहदिनँ। र आज म प्रभु येशू ख्रीष्ट कस्तो ठाउँमा जन्मिनुभयो, कुन ठाउँमा उहाँ जन्मिनुभयो, कस्तो अवस्थामा उहाँ जन्मिनुभयो भन्ने कुरालाई म विशेष गरेर परमेश्वरको वचनद्वारा म अगाडि बढाउन चाहन्छु। लुका 2:7 पदलाई कसैले पढिदिनुहोस्। लुका 2:7 पदलाई कसैले, लुका 2:7 पदलाई हुन्छ, सबैको निम्ति म पढिदिन चाहन्छु। लुका 2:7 पदमा यसरी लेखेको छ, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर गोठमा राखिन्, किनकि तिनीहरूका निम्ति पाउमा ठाउँ थिएन। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर गोठमा राखिन्, किनकि तिनीहरूको निम्ति पाउमा ठाउँ थिएन। तिनले जेठो छोरो जन्माइन् भनेको चाहिँ प्रभु येशू ख्रीष्टको शारीरिक आमा जो चाहिँ जसको नाम चाहिँ मरियम हुन्छ, उहाँले चाहिँ जब येशू ख्रीष्टलाई जन्माउनु भयो अनि लुगाले बेरिकन उहाँले चाहिँ गोठमा राखेको छ भनेर चाहिँ यहाँ बाइबलले भनेको छ। प्रभु येशू ख्रीष्टको जन्म कहाँ भयो भने दाउदको सहरमा, अथवा बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ कि दाउदको सहरमा बेथलेहेम भन्ने गाउँमा गाईको गोठमा प्रभु येशू ख्रीष्टको जन्म भएको थियो। प्रिय, यहाँबाट हामी के पाउँछ भने प्रभु येशू ख्रीष्ट परमेश्वर भएर पनि, राजा पनि राजा भएर पनि, प्रभुहरूको नि प्रभु भएर पनि, मुक्तिदाता भएर पनि, जीवनदाता भएर पनि उहाँ चाहिँ कुनै ठुलो मलहरूमा, कुनै पनि फेसिलिटेड भएको हस्पिटलमा उहाँ जन्मिनु भएन, तर उहाँ चाहिँ गाईको गोठमा, जहाँ चाहिँ एकदमै गनाउने ठाउँमा, एकदमै गरिबी ठाउँमा, एकदमै फोहोर भएको ठाउँमा, एकदमै सफा नभएको ठाउँमा, त्यस्तो जग्गामा प्रभु येशू ख्रीष्ट तपाईँ र मलाई जीवन दिनका निम्ति त्यस्तो ठाउँमा जन्मिनु भएको छ। आमेन। प्रभु येशू ख्रीष्ट चाहिँ उहाँ सहरमा जन्मिनु भएन, ठुलो मलभित्र उहाँ जन्मिनु भएन, तर उहाँ चाहिँ गरिबी ठाउँमा, त्यो पनि गाईको गोठमा, सबै मैला मैलाले भरेको ठाउँमा, सबै गन्दा गन्दा आएको ठाउँमा, त्यस्तो ठाउँमा तपाईँ र मलाई जीवन दिनका निम्ति उहाँ जन्मिनु भएको छ। आमेन। यो वर्षले हामीलाई के बताउँछ भने आज प्रभु येशू ख्रीष्ट पनि 2000 वर्ष अगाडि उहाँ गाईको गोठमा जन्मिनु भएको थियो भने आज पनि प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ, तपाईँ र मेरो अगाडि हुनुहुन्छ। आज जति पनि तपाईँहरूले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन, तपाईँको हृदयमा उहाँ जन्मिन चाहनुहुन्छ। यहाँनिर प्रभु येशू ख्रीष्ट जन्मिँदाखेरि गाईको गोठमा एउटा ठाउँ पनि थिएन, राख्ने ठाउँ पनि थिएन भनेर यहाँ बाइबलले भनेको छ। प्रियजनहरू, कि तपाईँको हृदयमा प्रभु येशू ख्रीष्टको निम्ति अलिकति ठाउँ छ कि छैन? यदि तपाईँको हृदयमा प्रभु येशू ख्रीष्टको निम्ति अकट्ने ठाउँ छैन भने तपाईँको हृदयमा ठाउँ अकट्ने बनाउनुहोस्। प्रभु येशू ख्रीष्ट तपाईँलाई उद्धार र मुक्ति दिनका निम्ति, तपाईँलाई जीवन दिनका निम्ति तपाईँको हृदयमा जन्मिन चाहनुहुन्छ। उहाँले भन्नुहुन्छ प्रकाश 3:20 मा, हेर म ढोकामा उभिएर म ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने त्यो भित्र म पस्नेछु अनि त्यो भित्र म राज्य गर्नेछु, त्योसँग म खानेछु भनेर उहाँले भन्नुभएको छ। प्रियजनो, यो प्रभु येशू ख्रीष्टको जन्म उत्सवको दिनमा म तपाईँलाई यही आग्रह गर्न चाहन्छु, यही सुन्दर सन्देश प्रभु येशू ख्रीष्टको दिन चाहन्छु कि आज पनि जो जतिजनाले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन, तपाईँको हृदय प्रभु येशू ख्रीष्ट जन्मिन चाहनुहुन्छ। यदि तपाईँको हृदयलाई चाहिँ ढोका खोलिदिनु भयो भने, स्वागत गर्नुभयो भने, तपाईँले उघार्नुभयो भने उहाँ आउन चाहनुहुन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट कसैलाई कक्का हातमा पार्नुहुन्न है। उहाँले यदि तपाईँको हृदय खोल्नुभयो भने आज तपाईँको जीवनमा उहाँ बास गर्न चाहनुहुन्छ अनि तपाईँलाई उद्धार र मुक्ति दिन चाहनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई जब हामी ग्रहण गर्छौँ भने उहाँले दुईटा उपहारहरू राख्नुभएको छ। एउटा हो मुक्ति, तपाईँलाई मुक्त गर्न चाहनुहुन्छ, पापबाट छुटकारा गर्न चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ। म एउटा बाइबलकै एउटा कथा भनेर म यसलाई अन्त गर्न चाहन्छु। मेरो मित्रजनहरू, जसले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छ, म एक कुनपेटबाट यस ठाउँबाट अनुरोध गर्न चाहन्छु, प्रभु येशू ख्रीष्ट तपाईँको हृदयमा जन्मिन चाहनुहुन्छ, तपाईँलाई उद्धार र मुक्ति गर्न चाहनुहुन्छ। यदि तपाईँ प्रभु येशू ख्रीष्ट मुक्तिदाता उद्धारकर्ता भनेर स्वीकार गर्न चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टले तपाईँलाई यो समय दिँदै हुनुहुन्छ। रोमी 10:9 भन्दछ, जसले प्रभु येशू ख्रीष्टलाई प्रभु भनेर आफ्नो मुख र हृदयले स्वीकार गर्छ त्यसले उद्धार पाउँछ भनेर उहाँले भन्नुभएको छ। आमेन। म एउटा बाइबलको कथा यूहन्ना 3:1 पढ्दै जान्छु। एकजना येशू ख्रीष्टसँग एकजना व्यक्तिको जमघट हुन्छ अथवा एकजना व्यक्तिले प्रभु येशू ख्रीष्टले सेयर गरेको वचनलाई सुनिरहेको हुन्छ। उसको नाउँ चाहिँ निकोदेमास हो। उहाँ चाहिँ एउटा फरिसी यहुदीहरूको एउटा मुख्य सदस्य पनि थियो। उहाँ चाहिँ एकदमै ज्ञानी, बुद्धिमानी, समझदारी व्यक्ति हुनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टले यसरी प्रचार गरिरहेको थियो, कोही नयाँ गरी जन्मेन भने तिमीहरू स्वर्गको राज्यमा पस्ने छैन। अनि निकोदेमसले त्यो कुरा सुन्ने बित्तिकै अचम्म लाग्यो, छक्क पर्यो। अनि प्रभु येशू ख्रीष्टलाई भन्नुहुन्छ, अब बुढो भएर पनि फेरि आमाको कोखमा गएर जन्मिन्छ र मान्छे भनेर उहाँले सोध्दछ। प्रभु येशू ख्रीष्टलाई त्यो निकोदेमसले के भन्नुभयो? फेरि म त बुढो भइसकेको छु, फेरि आमाको गर्भमा गएर फेरि म जन्मिन सक्छ भनेर उहाँले प्रश्न गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टले उहाँलाई सही उत्तर दिनुभयो। के भन्नुभयो भने शरीरमा जन्मेको शरीर हो, आत्मामा जन्मेको आत्मा हो। आमेन। जो व्यक्ति आत्मामा जन्मिँदैन स्वर्गको राज्यभित्र पस्दैन भनेर निकोदेमसलाई भन्नुभयो। अनि हजारौँ ख्रीष्टलाई त्यो समयमै ग्रहण गरेका हामी पाउँदछौँ। प्रभु येशू ख्रीष्टले स्पष्ट प्रकारले भन्नुभयो, शरीरबाट जन्मेको शरीर हो, यो शरीर एक दिन नाश हुन्छ प्रियजनो। आत्मा जाने बाटो दुई ठाउँ छ, एउटा नर्क हो, एउटा स्वर्ग हो। अनि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, सत्य बाटो र जीवन मै हो, मद्वारा कोही पनि परमेश्वरको ठाउँमा पुग्न सक्दैन अथवा पिताको ठाउँमा पुग्न सक्दैन। र पिताको ठाउँमा अथवा स्वर्गीयको राज्यभित्र पुर्याउन चाहिँ एकमात्र व्यक्ति जो चाहिँ प्रभु हुनुहुन्छ त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। यदि तपाईँलाई भित्री मनमा प्रभु येशू ख्रीष्टलाई म गर्छु ग्रहण, मुक्तिदाता उद्धारकर्ता भनेर म ग्रहण गर्छु भनेर तपाईँको भित्री मनमा जिज्ञासाहरू उत्पन्न भएको छ भने, तपाईँलाई प्रभु येशू ख्रीष्टप्रति केही जान्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। र यो क्रिसमसको सेलिब्रेसनको उपलक्ष्यमा तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनुभयो भने तपाईँको जीवनमा उद्धार र मुक्तिको गीत उहाँले दिन चाहनुहुन्छ। आमेन। हुन्छ, हामी कोही छ प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता जीवनदाता भनेर ग्रहण गर्न चाहनुहुने, विश्वास गर्न चाहनुहुने यदि कोही छ भने तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको निम्ति म प्रार्थना गर्नेछु। र हुन्छ, म छोटो प्रार्थना गर्नेछु सबैको निम्ति। स्वर्गलाई शिर तुल्याउनुहुने, पृथ्वीलाई पाउधान तुल्याउनुहुने सर्वशक्तिमान, सर्वज्ञानी, सर्वश्रेष्ठ, सर्वभय परमेश्वर, आजको यो सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको छ। अनि जति पनि मेरो मित्रजनहरू प्रभु यस ठाउँमा छन्, प्रभु तपाईँले उहाँलाई यो ठाउँमा ल्याउनु भएको छ, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। जस जसले आज प्रभु येशू ख्रीष्टलाई पाएको छ, उहाँले उद्धार पाएको छ। उद्धार पाएको कारणले गर्दा उनीहरू हर्षित भएर आज तपाईँको एकमात्र पुत्रको जन्म उपलक्ष्य जन्म उत्सव मनाउँदैछन्। तर जो जतिजनाले पाउन सकेको छैन तपाईँलाई प्रभु, उहाँले अब आउने दिनहरूमा मौकाहरू तपाईँले दिनुहोस् प्रभु, उहाँको हृदय बदलाएर दिनुहोस् भनी तपाईँमा प्रार्थना गर्दछौँ प्रभु। अब उत्सवको भार तपाईँको चरणमा राख्दै आशीर्वाद अनुग्रह माग्दछौँ जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, फेरि म लिड गर्ने छोरालाई दिन चाहन्छु। जति पनि मेरो प्रिय जनहरूले परमेश्वरको जिउँदो वचनलाई ध्यानसँग सुनि ग्रहण गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।